सुरजको परिवार रुवाइरहेको एपेक्स कन्स्ट्रक्सन। काम गर्ने कम्पनी बेइमान भयो भने एउटा गरी खाने श्रमिकको जीवन कुन हालतसम्म बिग्रन्छ भन्ने पर्याय बनेको एउटा घटना आज हामी सार्वजनिक गर्दैछौँ। नाम चलेको क वर्गको ठेकेदार कम्पनी दावी गर्ने एपेक्स कन्स्ट्रक्सनले काममा लगाउँदा दुर्घटनामा परेका पाँच थरका सुरज राईको परिवार यति बेला हरेक दिन रुनु परेको छ। कम्पनीको कामका क्रममा फिल्डमा सडक दुर्घटनामा परेका सुरज स्पाइनल कर्ड इन्जुरीका कारण आधा शरीर नचल्ने अवस्थामा पुगेका छन्। दुर्घटनापछिको छोटो समय सुरजलाई कम्पनीले सहयोग पनि गर्यो, तर जब उनलाई कम्पनीको सहयोग खास चाहिने बेला भयो, ठेकेदार कम्पनी सम्पर्कबाट भाग्यो। आफैले काम गरेको कम्पनी उपचारको दायित्व र जिम्मेवारीबाट भागेपछि सुरज केही समय अस्पतालको बिल तिर्न नसकेर बन्धक पनि भए। के हो घटना? विक्रमसम्म 2081 वैशाख 31 गते साँझ इलामको माई नगरपालिका 10 लुम्बुकमा बालुवा बोक्ने टिप्पर दुर्घटना भयो। बा 2 क 5658 नम्बरको उक्त टिप्परमा बालुवा लोड गर्न गएका 4 जना श्रमिकहरू घाइते भए। घाइते मध्येका एक थिए मिक्लाजुङ गाउँपालिका 4 पाँचथरका सुरज राई। टिप्पर थियो एपेक्स कन्स्ट्रक्सन प्रालीको। इलामको भालुकोप खुदुनाबारी सडकको स्तरोन्नतिको जिम्मा एपेक्स कन्स्ट्रक्सनले पाएको थियो। सो ठेक्काको पेटी ठेकेदार थिए पाँचथरका रत्न राई। उनैले सुरजलाई काम गर्न इलाम ल्याएका थिए। रत्नकै निर्देशन बमोजिम सुरज र अन्य 3 जना निर्माणाधीन सडकका लागि बालुवा लिनका लागि क्रसरमा गएका थिए, तर उनीहरू फर्कने क्रममा सो टिप्पर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेकालाई उपचारका लागि कम्पनीले नै रातारात झापाको बिर्ता सिटी अस्पतालमा पुर्यायो। सुरज घाइते भएको परिवारले रातको करिब 10 बजे मात्रै थाहा पाए। थाहा पाउनासाथ दमकमै बस्ने उनकी दिदी हतारमा अस्पताल पुगिन्। अस्पताल पुग्दा सुरजको अवस्था अचेत थियो। अस्पतालले सुरजको ढाड भाँचिएको हुन सक्ने आकलन गर्यो। उनको भिडियो एक्सरेको रिपोर्ट भोलि बिहान मात्रै आउने बताइएपछि हामीहरू घर फर्कियौँ। दिदी अस्मिता राईले सिधा कुरासँग भनिन्। उनका अनुसार सुरजलाई आइसियुमै राखियो।
ठेकदारकै भाइहरूले को कोले झार्नु भएछ होइन, झारेर तल हस्पिटलमा राख्नु भएछ। अनि एक्सरेहरू गर्दाखेरि लो यस्तो यस्तो छ है, अब सुरजको त ढाड अब भाँचिएछ, भाँचेको जस्तो छ, अब भोलि मात्रै थाहा हुन्छ भनेर भन्नुभयो। अनि ल आज अब हेरिराख भनेर अब हामीले उतैदेखि भन्यौँ। अनि भोलि हामी बिहानै गएको सर उता हस्पिटल।
सुरजकी दिदी भोलिपल्ट बिहानै अस्पताल पुगिन्। अस्पताल पुगेर आइसियुमा भाइ भेट्न गएकी उनले सुरजलाई बोलाउने कोसिस गरिन्, तर उनी बोल्न सक्ने अवस्थामा थिएनन्।
त्यति बेलासम्म उसको होस ठेगानै थिएन। अनि जस गएर अब आइसियुमा थियो।
त्यसको केही समयमै सुरजको ढाड भाँचिएको अस्पतालको रिपोर्टले देखायो। त्यसपछि उनको त्यहीँ शल्यक्रिया भयो र 2 महिनासम्म अस्पतालमै राखेर उपचार समेत भयो। 2 महिनासम्म उपचार गर्दा सुरजका अन्य साथीको भने स्वास्थ्यमा सुधार आयो, तर सुरजको मेरुदण्डमा समेत असर परेको हुनाले उनलाई थप उपचारका लागि काठमाडौँ रेफर गरियो।
झापा 2 महिना बस्यो लगायत उसको साथीहरू पनि त्यहीँबाट उपचार भयो। अनि त्यस पछाडि उसको चाहिँ अलिक मेरुदण्डकै चोटको कारणले गर्दाखेरि यता रेफर गरिदिनु भयो।
कम्पनीले सुरजलाई अस्पतालकै अनुरोध बमोजिम बनेपामा रहेको स्पाइनल इन्जुरी अस्पतालमा भर्ना गरायो। सुरजलाई अस्पताल भर्ना गर्दासम्म कम्पनीले खर्च बेहोरिरहेको थियो, तर त्यसपछि भने ऊ सम्पर्कबाट टाढियो।
उता पनि उपचार राम्रो गरेकै हो, अब यता आएर चाहिँ अलि व्यवस्था गरेको हो।
बनेपाको सो अस्पतालमा सुरजको 3 महिनासम्म उपचार भयो। 3 महिनापछि अस्पतालले सुरजको कम्मरभन्दा तल नचल्ने निष्कर्ष निकाल्दै अस्पतालबाट घर लाने बतायो। त्यसपछि परिवारले सुरजलाई घर लान भन्दै निर्माण कम्पनीलाई सम्पर्क गर्यो, तर कम्पनीले सुरजसँग कतै पनि मुद्दा मामिला नगर्ने सहमति गरे मात्रै अस्पतालबाट निकाल्न सहयोग गर्ने शर्त राख्यो। सुरजका परिवारले कम्पनीसँग सहमति गर्न आधार खोजे, तर कम्पनीले सुरुवातमा आफूहरूले उपचार गरिदिएको तर अब केही गर्न नसक्ने आशय व्यक्त गर्यो। सो विषयमा परिवार सहमत भएनन्। उनीहरूले कम्पनीसँग सुरजको जीवन चलाउन केही आधार बनाइदिन आग्रह गरे।
उहाँले कुरा त अब निकालिदिनुहोस् भन्दाखेरि अब मिलापत्रमा एकैचोटि लानुभएको थियो। अनि त्यसरी मिलापत्र त अब के आधारले गर्ने हो र भनेर भनाउनु हुँदाखेरि के छ त तपाईँको डिमान्ड भनेर भन्नुभयो। अनि मैले भने छिटै 60-70 लाख दिनुहोस्, अनि त्यसरी हामी जस्तो पेपरमा साइन गर्नु छ अब गरिदिन्छौँ भनेर भने। अनि त्यो सक्नुहुन्न भने मासिक 30-35 हजार हालिदिनुहोस्, अनि त्यो पनि सक्नुहुन्न भने बिमारी नै लिएर उसको परिवार छ लिएर जानुहोस्, पालिदिनुहोस् मैले भने। त्यसो भन्दाखेरि उहाँले चाहिँ तपाईँको यो डिमान्ड त असम्भव कुरा गर्नुभयो भन्ने कुरा गर्नुभयो।
परिवारको सो माग कम्पनीले असम्भव भएको बताएको सुरजकी दिदी अस्मिता बताउँछिन्। त्यसपछि कम्पनीका पेटी ठेकेदारदेखि ठेकेदार कम्पनी र कम्पनीका प्रतिनिधि सम्पर्कमै नभएको सुरजकी श्रीमती बिनु राई बताउँछिन्। कम्पनीले व्यवस्था गरेपछि उनीहरूका दुःखदायी दिन सुरु भए। कम्पनीमा काम गर्ने क्रममा सुरज घाइते भएका कारण कम्पनीले क्षतिपूर्ति बेहोर्नुपर्ने पीडित परिवारको माग छ। ज्याला मजदुरी गरेर श्रीमती र सानी छोरी पाल्दै आएका सुरज जीवनभरका लागि अपाङ्ग बनेका छन्। उनीहरूको जिउने आधार भत्किएको छ। परिवार पाल्नकै लागि कम्पनीमा काम गर्ने सुरज त्यो अवस्थामा पुगेपछि परिवार विक्षिप्त छ। क्षतिपूर्तिको सुनिश्चितता गरिदिएर सुरजलाई अस्पतालबाट निकालिदिन परिवारले कम्पनीलाई पटक पटक आग्रह गरेको छ। तर कम्पनीले आफूहरूले इन्सुरेन्स क्लेम गर्ने, इन्सुरेन्सले जति दिन्छ त्यति दिने, जहिले दिन्छ त्यही बेला दिने बताउँदै आएको सुरजकी दिदी बताउँछिन्।
उहाँहरूले त के भन्नुहुन्छ भने इन्सुरेन्सबाट हामीले एउटा मानवीयता हिसाबले हामीले उपचार गराइदिएको हो, अब हामीले नगर्ने होइन गर्ने हो, तर इन्सुरेन्सले जति दिन्छ त्यति मात्रै दिन्छौँ भन्नुहुन्छ उहाँहरूले। घरि 5 लाख देखाउनुहुन्थ्यो सुरुमा, इन्सुरेन्सले ल 5 लाख दिन्छ त्यति दिने अनि हामी बिमारीलाई उता छोडिदिने भन्नुहुन्छ। पछाडि गएर फेरि त्यहीँकै खोइ को को यता आउनुहुन्थ्यो ती त्यो सहमति पत्र मिलाउनेहरू को को लु 10 लाख अरे 10 लाख अरे भन्ने कुरा गर्नुहुन्छ होइन। त्यस भए अन्तिममा त्यो 15 लाखमा कुरा पुरा थियो, त्यो पनि हामीले पहिला मिलापत्र गरिदिनु अरे उनीहरूलाई, त्यस पछाडि तिनीहरूले हामीलाई उहाँहरूले रकम पठाइदिनु हुने अरे।
अस्पतालको बेडमा कम्पनीको सहायता कुरेर बसिरहेका 27 वर्षीय सुरज पनि कम्पनीका म्यानेजर पछिल्लो समय सम्पर्कविहीन भएको दुखेसो पोख्छन्।
मैले अस्तिसम्म म्यानेजर विजय राईलाई फोन गर्दाखेरि रिसिभ गर्नुहुन्थ्यो, अहिले रिसिभ गर्नु हुँदैन। यता अब हाम्रो पेटी ठेकदार रत्नजीलाई फोन गर्दाखेरि कम्पनीले हेर्छ भन्नुहुन्थ्यो। अनि फेरि अहिले उहाँले पनि रिसिभै गर्नु छोड्नुभयो फोन पनि।
अहिले त कम्पनीले आफूहरू ठूलो कम्पनी भएको र कानुनी उपचार खोजे पनि आफूहरूलाई केही फरक नपर्ने चेतावनी दिँदै आएको पीडित परिवारको आरोप छ।
हाम्रो ठुलो कम्पनी हो, केस नलगाऊ, तिमीहरूले के नाप्दैनस्, नेपालको कानुन हो, दैव जानुन् होइन। अनि अहिले आएर अन्तिममा कस्तो कुरा गर्नुहुन्छ भने ड्राइभर त कहाँ पुगिसक्यो, अब तिमीहरूले के गर्छौ र, पहिले नै बरु ड्राइभर समातेर खोरमा हालिदिएको भए समस्यै साफ हुन्थ्यो, लन्ठै साफ हुन्थ्यो भन्ने कुराहरू पनि आउँछ के सर।
सुरजलाई काम गर्न पाँचथरबाट इलाम ल्याएका कम्पनीका पेटी ठेकेदार रत्न राईले आफू सो कम्पनीको जिम्मेवार नरहेको बताए। उनले इन्सुरेन्स अनुसारको क्षतिपूर्ति बेहोर्न कम्पनीसँग आफूले पहल गर्ने आश्वासन दिए।
अब म पनि त्यस्तो आधिकारिक मान्छे होइन सर। अब म पनि एउटा बिचमा एउटा तपाईँलाई मैले अघि नै भने म कन्ट्र्याक्टर मात्रै हो, व्यक्ति कन्ट्र्याक्टर। अब त्यसमा अब नहुने दुर्घटना भयो, त्यसलाई हामीले एकदम सिरियसली लिएर नै गरिराखेको थियो।
हजुर।
सक्दो कम्पनीसँग समन्वय गरेर मिलाउने प्रयास गर्छु। इन्सुरेन्सबाट जतिसुकै आओस्, तर 15 लाख रुपियाँ चाहिँ उहाँहरूले एकमुष्टै दिने भन्ने कुरा हो।
त्यो इन्सुरेन्स त अब वर्ष 2 वर्ष लाग्ला।
त्यो विषयमा पनि एकचोटि छलफल गर्न सकिन्छ सर।
कम्पनीको यो हदको लापरवाही र बेवास्ताको शिकार भएका सुरज केही दिन अघि अस्पतालबाट डिस्चार्ज भएका छन्। अस्पतालले घर लैजानु भनेको 8 महिनापछि उनी आफन्तसँग ऋण गरेर अस्पतालबाट छुटेका हुन्। तर घर परिवार कम्पनीको लापरवाहीबाट दुखी छन्। यस विषयमा कम्पनीका प्रोजेक्ट म्यानेजर विजय राई आफूहरूलाई पछिल्लो समय आर्थिक अभाव भएका कारण सहयोग गर्न नसकेको बताउँछन्। त्यस्तै उनी आफूहरूले सुरजको व्यवस्था नगरेको र सल्लाह पश्चात उनलाई सहयोग गर्ने बताउँछन्।
त्यो कम्पनीले व्यवस्था गरे होइन, अहिलेको अब आर्थिक अवस्थाले गर्दाखेरि त्यो कुरा अलिकति लम्बिया मात्रै हो। अहिलेको अवस्था अब सबैलाई थाहा भएकै कुरो हो होइन। तत्काल हामीले 50% चाहिँ अब मिलापत्र गरिसकेपछि भन्दा पनि अब डिस्चार्ज गरिसकेपछि दिने, अनि मिलापत्र गर्ने, मिलापत्र गरिसकेपछि हामीले इन्सुरेन्स क्लेम हाम्रो प्रोसेस अगाडि बढ्छ। अनि त्यो भइसकेपछि बाँकी रहेको पैसा त्यसपछि दिने भन्ने कुरा थियो।
यति लामो समय अस्पतालको बसाई र कम्पनीको व्यवहारबाट सुरज मानसिक रूपमा समेत विक्षिप्त भएका छन्। उनले कतिपटक त अस्पतालमै आत्महत्याको प्रयास समेत गरेका छन्।
भाइ उता मानसिक टर्चरसहित अब त्यस्तो भइसकेपछि उसको दिमागमा खालि नेगेटिभिटी मात्रै आउँछ सर। अब खालि मर्छु, म यस्तो बाँचेर के गर्नु, तिमीहरूलाई 10 थरीको दुःख भयो, तिमीहरू जहाँ तै कुदिबस्नुपर्छ, खर्चमाथि खर्च हुन्छ, त्यस्तो जहिले उसको नेगेटिभ मात्रै उसको दिमागमा लिएर हुन्छ क्या सर। अस्ति पनि म एकचोटि काठमाडौँ आएको थिएँ उनीहरूलाई भेट्न, यिनीहरू रुएर तमास।
कम्पनीले सहयोग नगरेपछि महिनौ लामो अस्पतालबाट बल्ल तल्ल छुटेका छन् सुरज। केही कमाउने र परिवारलाई खुसी दिने सपना बोकेर काम गर्न पुगेका उनी बिरामी शरीर र ऋणको भारी बोकेर घर फर्किएका छन्। आफ्नो कम्पनीमा काम गर्ने कर्मचारी दुर्घटनामा पर्दा कम्पनीले गरेको यो व्यवहारप्रति उनीहरू कानुनी उपचारमा जाने तयारीमा छन्।
मेरो भाइ त्यहाँ काम गर्दा गर्दै यदि कोही उनीहरूकै गाडीमा गयो आयो होइन, त्यो अवस्थामा अब काम गरिन्जेल उसको जिउ सक्लो भइन्जेलसम्म चाहिँ उनीहरूले काम लायो, धम्काइ भुटाइ पनि गरे होला होइन, काममा लायो। अहिले यो अवस्थामा आएर चाहिँ यसरी बेवास्ता नगरिदियोस्, अलिकति मेरो भाइको ठाउँमा बसेर उनीहरूले पनि आफूलाई हेरोस् होइन, अनि उनीहरू मेरो भाइको ठाउँमा बसेर आफूलाई पनि मूल्याङ्कन गरोस् न, अनि पछाडि के गर्नुपर्छ कसो गर्नुपर्छ उनीहरूले बुझोस्, अनि जति अब क्षतिपूर्ति के गर्नु छ एउटा मानवीय सोच राखिदियोस्, त्यही भन्न चाहन्छु सर।